हाई सबैजनालाई फेरि पनि यो सानो भिडियोमा। आज चाहिँ म एक्ज्याक्टली यहाँ ठ्याक्कै क्यानरी वार्फको चाहिँ यता साउथ किज डिएलआर स्टेसनको ठ्याक्कै अपोजिट साइडमा छु। मेरो पछाडि साउथ किज डिएलआर स्टेसन अनि त्यसको चाहिँ पछाडि चाहिँ क्यानरी वार्फको बिल्डिङहरू छ। आज म तपाईँहरूलाई क्यानरी वार्फबाट कमसेकम आधा घन्टा हिँडेर होइन पुग्ने एउटा मर्चुट पार्क एन्ड फार्म भन्ने ठाउँ छ, जहाँ चाहिँ हामीले विभिन्न जनावरहरू अथवा पशु पन्छीहरू देख्न सकिन्छ होइन। यता बिच बाटोमा यो गेट छ होइन, देख्दो रहेछ है। त्यहाँबाट लेफ्ट लाग्नु पर्यो। यहाँबाट हामीले राम्रो सिन देख्न सकिन्छ। ठाउँ चाहिँ एकदमै सफा छ। हाम्रो हेर्दाखेरि चाहिँ टक्कै हाम्रो त्यो के भन्छ काठमाडौँ दरबार स्क्वायर अथवा यो भक्तपुर दरबार स्क्वायरभित्र छिर्ने बेलामा छ नि सानो सानो बाटोहरू जस्तै त्यस्तै छ होइन। सब यसरी बोटहरू पनि राखेको छ यहाँ। प्राइभेट प्रपर्टी भनेर लेखेको छ। मान्छे दिउँसो 2 बजी राखेको छ, दौडिराखेको छ। यो ल ठाउँहरू एकदमै गजब छ, सफा छ, यस्तो छ यहाँ चाहिँ। यता चाहिँ ठुलो मात्रामा फैलिएको थेम्स रिभरको नै पार्ट हो यो होइन, देख्न सकिन्छ वरिपरि। ठ्याक्क रोड क्रस गरेर उता साइडमा चाहिँ छ, यस्तो छ। यहाँबाट होइन टनेल जस्तो छ, गजब बनाएको छ है। यो चाहिँ गजब बनाएको छ यिनीहरूले। ठ्याक्कै आइपुग्यो अगाडि। सानो एरियामा पनि धेरै पार्कहरू छ। यहाँबाट गयो भने अब त्यो कुकुर आयो फेरि, त्यो हेर्नलाई घुम्नको लागि मान्छेहरू, किनकि आज विकेन्ड्स पनि होइन, तर बच्चाहरू पनि टन्नै छन्। त्यो अघि मैले देखाएको बिल्डिङहरू यहाँबाट देखिन्छ। खासबाट स्कुलको दिनमै यिनीहरूले चाहिँ विभिन्न ठाउँमा पार्कहरू पनि भयो, अनि यसरी जूहरूमा, अनि त्यसपछि अर्को कुरा यसरी फार्मल्यान्डहरू छ भने चाहिँ यसरी घुमाउन ल्याएर सबै कुरो यिनीहरूले देखाउने होइन, एउटा यिनीहरूको लागि ट्रेनिङ पनि, सिक्ने ठाउँ पनि होइन, सिक्ने कुरा पनि हो। त्यसरी चाहिँ घुमाउन ल्याउँदो रहेछ। त्यो हेर्दाखेरि भेडा जस्तै छ होइन, गाइड गरेर ल्याउँछ। अनि यहाँ घुमाएर बाख्रा हेर्नु भएको छैन भने यहाँ बाख्रा पनि छ। यता छ कुखुरा, त्यस कानमा ट्याग लगाएको छ। यता गाईको साइड भयो। घुम्नको लागि मान्छे पनि
Alisa Go is coming. This one's very.
छ। यता पनि होइन, आमा चाहिँ हुनुपर्छ। Let's see this side. ल चाहिँ के हो साथीहरू, कालो यो साइडमा हामीले हेऱ्यौँ भने पनि चरिराखेको भेडाहरू छ।
मैले देखेको थिइनँ अघि। यस्तो पनि देखियो आज। जे होस् नयाँ केही स्पेसिस होइन जनावरहरू पनि हेरियो। ठाउँ राम्रो रहेछ घुम्नको लागि, विभिन्न कुरो हेर्नको लागि। यहाँ आएर फर्स्ट टाइम युकेमा आएर चाहिँ गाई हेर्नु छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। अब यहाँ मात्र होइन, अरू ठाउँ पनि होला यस्तो होइन। यहाँ एउटा छ मर्चुट जेआर स्टेसन छेउमै, मर्चुट पार्क एन्ड फार्म भन्ने। If you want, you can visit this place. It's a good place to visit. बस्ने ठाउँहरू बनाइदिएको छ होइन। यहाँ पनि राम्रो ठाउँ छ सबै घुम्नको लागि, दामी बनाएर राखेको छ। यो स्क्वारल अनि चराहरूलाई कस्तो फ्रेन्डली हुन्छ हेर्न एकदम। यो Come on. Next. Come here. Hey. So fast, man. Yeah. Nothing, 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 nothing. All right, guys. यो मर्चुट पार्क एन्ड फार्म अनि यो चाहिँ एकदमै घुम्न पर्ने स्पेसल ठाउँ भनेर म भन्दिनँ, तर पनि यदि तपाईँ नजिक बस्नुहुन्छ, लन्डन बस्नुहुन्छ भने यहाँ आएर तपाईँ धेरै कुराहरू हेर्न सक्नुहुन्छ होइन। धन्यवाद तपाईँहरूलाई भिडियो हेरिदिनु भएको लागि।